जिज्ञासाहरूलाई पुनः पनि छलफल गर्दै सम्बोधन गर्ने र प्रतिबद्धता सहितको आफ्नो भनाइहरू राख्ने कार्यक्रम हामीसँग बाँकी रहेको छ। यसै सन्दर्भमा अब को पालोमा निकै लामो समयसम्म लागेर अर्जुन धाराका 11वटै।
प्रतिनिधि र कर्मचारी सम्पूर्णको पहलमा त्यसमा बजेट सुनिश्चित भइसकेको छ र डिपिआर पनि तयार भइसकेको छ। त्यो कारणले यो साउन अथवा भदौमा त्यो पुलको टेन्डर निस्किने तयारी भइसकेको छ। अब तपाईँहरूलाई थाहा छ, टेन्डर निस्किने बेला मन्त्रालयमा मन्त्री हुनुहुन्न, मन्त्री नभएको चाहिँ टेन्डर आह्वान हुँदैन। त्यो कारणले त्यो भेन्टी कजबे निर्माण भएको हो, त्यसको साँच्ची नै आयु चाहिँ 10 वर्ष हो। त्यो कारणले 10 वर्षभन्दा बढी टिकेकोले गर्दाखेरि चाहिँ सम्पूर्ण अर्जुनधारा नगरवासीहरूले के बुझ्नुपर्छ भने त्यो खोला उत्खनन गरेर नगरपालिकाले वास्ता नगरेर पुल भत्केको होइन, त्यसको आयु नै 10 वर्ष हो। प्रविधि मैत्री छ, कुन कार्यालयबाट बनेको, कति पैसा विनियोजन भएको, त्यो कजबेको नाम के हो र कति वर्ष आयु हो, तपाईँहरूलाई बुझ्नको निम्ति अनुरोध गर्न चाहन्छु। र त्यो साउन यो भदौदेखि तुरन्त यो टेन्डर प्रक्रियामा जाँदैछ। हामीलाई पनि के छ भने कराउनुमा हामी रिसाउँदैनौँ, किन भन्दा तपाईँहरूको कुरा हामीले ग्रहण गरेर सुधारेर लिएर गयौँ भने हामी जनप्रतिनिधि के का लागि आएको भनेर नगर समृद्धि बनाउन आएको हो नि त। तपाईँहरूले भनेको कुरा रिसायौँ भने नगर समृद्धि हुन्छ? हुँदैन। त्यो कारणले अर्को सार्वजनिक सुनवाईमा चाहिँ आज जतिजना हुनुहुन्छ तपाईँहरू वास्तवमा यो नगरको चाहिँ समृद्धि र विकास चाहने व्यक्तित्व रहनुपर्छ। तपाईँहरूले एकजनाले 20जना लिएर आउनुहोस्, विभिन्न टोलका टोल अध्यक्षज्यूहरू लिएर आउनुहोस्, विभिन्न सरकारवाला व्यक्तित्वहरूलाई लिएर आउनुहोस्।
मरै मान्छेले नै भए पनि यतिको मान्छेलाई चाहिँ पुर्याउनुपर्छ हस्पिटल अथवा के छ हेर्नुपर्छ भन्ने लागेर मैले र मेरो सवारी चालक भएर दुईजनाले चाहिँ त्यो मान्छेलाई हेलमेटसम्म फुकाइदिएर अनि राखेर कहाँ हो घर भनेर सोद्धा उहाँले।
नेपाल सरकारले विकास निर्माणको लागि, सुशासन कायम गर्नको लागि विभिन्न सरकारी निकायहरू खडा गरेको हुन्छ। त्यसमा पनि सङ्घीयता आइसकेपछि मुलुकलाई 753वटा स्थानीय सरकारको रूपमा संविधानले नै व्यवस्था।
झापाको अर्जुनधारा नगरपालिकामा सोमबार सार्वजनिक सुनवाई भएको छ। अर्जुनधारा नगरपालिकाको आयोजना र भिन्न मिडिया एन्ड रिसर्च प्रालिको संयोजन तथा सहजीकरणमा सार्वजनिक सुनवाई भएको हो। सार्वजनिक सुनवाईमा नगर क्षेत्रमा भएका विकास योजना, सेवा सुविधाका विषयमा सहभागीहरूले प्रश्न गरेका थिए। वर्षाका कारण बिरिङ खोलामा आएको बाढीले अर्जुनधारा खुद्नाबारी सडक खण्डको सडक र पुलमा क्षति गर्दा आवत जावतमा समस्या भएको अर्जुनधारा 2 का मुकुन्द भण्डारीले गुनासो गरे। अर्जुनधारा नगरपालिका नगर प्रमुख बलदेव सिंह गोम्देन तामाङले जिज्ञासाको जवाफ दिँदै आफूलाई सुझाव प्रश्न गर्ने मानिस आफ्नो शुभचिन्तक भएको बताए। उनले वास्तविकता नबुझ्दा र गलत कुरा बाहिर आउँदा नगरवासीमा अन्यल भएको बताए। विकास निर्माणमा आफूहरू प्रतिबद्ध भएको बताउँदै उनले नगरवासीप्रति आफूहरू जवाबदेही भएको बताए।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने
अर्जुनधारा 10 का यज्ञबहादुर कणेरियाले पहिला पहिला सार्वजनिक भइरहन्थ्यो, आजकल भएको छैन। सबैतिर कालो पत्रे बाटो बन्यो, तर कालीस्थानबाट भुट्टाबारीको बाटो कहिले बन्छ भनी प्रश्न गर्नुभयो। सो प्रश्नको उत्तर दिँदै नगर प्रमुख बलदेव सिंह गोम्देनले उक्त बाटो चाँडै निर्माण हुने र यही आर्थिक वर्षबाट सुरु हुने जानकारी दिनुभयो।
संसारमा लम्किन्छ यो नेपाली।
जुन सीतानारायणमा आएका बेला त्यता आउँदो खुर्सी देखाउने, तर अहिले चाहिँ सबले मुल्को लुगाएर वार्ड नम्बर 10 र 9 का वार्ड अध्यक्ष र मेयर साहेब पनि सम्बन्धित कुराहरू यो कहिले बन्छ र कसरी यो दुःख परेका मान्छेलाई मात्रै के हुन्छ। म कति वर्ष भयो त्यसैका लागि म सुन्ने बित्तिकै आएको।
सार्वजनिक सुनवाईमा पत्रकार पुष्प बरालले आम नागरिकको उपस्थिति न्यून रहेकोले सुधार गर्न सुझाव दिए।
यो कहिले बन्छ र कसरी यो बन्नै पर्छ। जुन यहाँ यी हिँड्ने बाटो कालीस्थानको मुटु ठाउँको बाटालाई कालीस्थान चोकलाई अब दायाँ बाम जति बनिएको राम्रो राम्रो सुन्यो भने त्यहाँ चाहिँ कसरी यस्तो भयो भनेर म दुःख व्यक्त गर्छु।
अर्का पत्रकार रमेश समदर्शी राईले संयोजनकर्ताले तयार पारेको प्रतिवेदन श्रव्य दृश्यसहितको रिपोर्ट भए अझ प्रभावकारी र पारदर्शी हुने बताए। भिन्न मिडिया एन्ड रिसर्च प्रालिका सहजकर्ता विमल दाहालले पत्रकारहरूको प्रश्नमा सहजकर्ताले अर्जुनधारा नगरपालिकाका 11वटै वडामा गई तथ्याङ्क सङ्कलन गरेको जानकारी दिए। वडाका जनप्रतिनिधिहरूसँग समेत भेटघाट गरी र त्यहाँ रहेका नागरिकहरूसँग टोल टोलमा गई नागरिक अभिमत पत्र र बहिर्गमित अभिमत पत्र मार्फत सुझावहरू सङ्कलन गरेको बताए। सहजकर्ता दाहालका अनुसार सुझाव सङ्कलन गर्ने क्रममा जवाबदेहिताका औजारहरूको विषयमा पनि वडागत रूपमा जानकारी लिएका थिए। अर्जुनधारा नगरपालिका वडा नम्बर 10 का ज्येष्ठ नागरिक यज्ञबहादुर कणेरियाले आफूहरू सबैतिर कालो पत्रे भएको देख्दा देख्दै आफ्नै आँगन अगाडि कालो पत्रे नभएकोमा दुःख व्यक्त गरे। सबैतिर कालो पत्रे बाटो बन्यो, तर कालीस्थानबाट बुट्टाबारीको बाटो कहिलेसम्म कालो पत्रे बन्छ? त्यो बाटो धेरै पहिलादेखि सुरु भएको अहिलेसम्म किन पुरा भएन भन्ने जिज्ञासा राखेका थिए। कणेरियाको प्रश्नमा नगर प्रमुख बलदेव सिंह गोम्देन तामाङले कालीस्थानबाट बुट्टाबारीको बाटो म वडाध्यक्ष हुँदा नै सुरु भएको भन्ने जानकारी दिए। त्यो बाटोको त्यति बेला कञ्चनजङ्घा निर्माण सेवाले ठेक्का लिएर समयमा काम नगरेकोले म मेयर भएर आएपछि यो निर्माण व्यवसायीले काम गरेन, ठेक्का तोडी कारबाही गर्ने पटक पटक सम्बन्धित निकायमा पुगेर भनेको छु, तर निर्माण व्यवसायलाई कारबाहीको साटो म्याद थप गरेर पठाइदिने गरेको उनले बताए। स्थानीयले त्यो बाटोको काम भएन भनेर बाटो बनाउन दबाब दिँदा सङ्घर्ष समिति बनेर हिँड्न नदिने ढाँट समेत राखेको थियो। यसै ढाँट लागेपछि सङ्घर्ष समितिले प्रतिनिधिलाई मेरै खर्चमा काठमाडौँ लिएर गई मन्त्रालयमा सबै कुरा गरेपछि र नगरपालिकाले गरेको काम देखेपछि यता ढाँट खुल्यो। हामीले प्रहरी, जिल्ला प्रशासन, निर्माण व्यवसायी लगायतको समन्वयमा यो निर्माण व्यवसायीलाई नियन्त्रणमा लिने पनि प्रयास गरेको हो। यति गरेपछि त्यो ठेक्का बदर भई पुरानो ठेकेदारलाई कालो सूचीमा राखी नयाँ ठेक्का खुल्दैछ। यो बाटो यही वर्ष
कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरू, विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, सञ्चारकर्मी साथीहरू।
सम्पन्न हुने जानकारी दिएका थिए। सामाजिक अभियन्ता अमर देवानले सञ्चालन गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सहजकर्ता विमल दाहालले अर्जुनधारा नगरपालिका र वडाको सुशासनका औजारको अवस्थाका बारेमा जानकारी गराएका थिए। अर्जुनधारा नगरपालिका अन्तर्गत नगरपालिकामा नागरिक बडापत्र, सूचना पार्टी, सुझाव पेटिका, सूचना अधिकारी, गुनासो तथा सुझाव रेकर्ड व्यवस्थापन, आगन्तुक पुस्तिका रेकर्ड व्यवस्थापन, कार्यालयको फेसबुक पेज, मेलमिलाप समिति क्रियाशीलता र चौमासिक सार्वजनिक सुनवाई गरिएको अवस्थाका बारेमा प्रतिवेदन पेश गरेका थिए।
हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो।